शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको समीपमा अवस्थित एक वडा कञ्चन गाउँपालिका वडा नम्बर 4 हो। यस वडालाई कृषि, औद्योगिक, व्यापारिक, धार्मिक, पर्यटकीय एवं शैक्षिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। विभिन्न जात जाति, धर्म, सांस्कृतिक मान्ने मानिस यस वडामा बस्ने गर्दछन्। करिब 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनपछि पद बहाली गरेका जनप्रतिनिधिहरूले गरेको काम भने यस वडामा उल्लेखनीय मान्न सकिन्छ। आफूहरू जनप्रतिनिधि भएपछि जनताको हितमा कार्य सम्पादन गर्दै अघि बढेको कञ्चन वडा नम्बर 4 का वडाध्यक्ष दुर्गा सिंह क्षेत्री बताउनुहुन्छ।
नमस्कार, म दुर्गा सिंह क्षेत्री, कञ्चन गाउँपालिका वडा नम्बर 4 को वडाध्यक्ष। 2074 को स्थानीय निर्वाचनपछि र पहिलाको कुरा जोड्दै गर्दा समग्र कञ्चन 4 को विकास जोड्दाखेरि हामीले यहाँका धेरै बाटाहरू धुलोमय नै थिए। तिनी बाटाहरू ग्राभेल गर्ने काम, पिच गर्ने काम, यहाँका आमा समूह, क्लब, विभिन्न सङ्घ संस्थाका संरचनागत काम, यहाँका कलभर्ट पुल निर्माण कामहरूमा परिवर्तन भएको छ र यहाँको स्थानीय बासिन्दाको जुन जीवनस्तरको केही सूचाङ्क माथि ल्याउनका निम्ति स्थानीय सरकार आइसकेपछि हामीले वडामा भौतिक र सामाजिक क्रियाकलापहरू चाहिँ बढाएका छौँ र यहाँ जति पनि संरचनागत कामहरू भएका छन् तिनी कामलाई हामीले हरेक सङ्घ संस्थाहरूसँग सामाजिक परिवर्तनका लागि उहाँहरूलाई जोडिएको छ। यहाँका युवा शक्तिलाई एउटा क्रियाशील बनाउने कुरा, महिलालाई सशक्तिकरण गर्ने कुराहरू, विभिन्न तालिमका गोष्ठी, त्यस्ता कार्यक्रमहरू ल्याएर उहाँहरूको जीवनसँग प्रत्यक्ष प्रभाव पर्ने कार्यक्रमहरू हामी स्थानीय निर्वाचन जितेर आइसकेपछि त्यस्ता कामलाई चाहिँ विशेष ध्यान दिएर हामी काम गरेका छौँ र यहाँका ज्येष्ठ नागरिक या एउटा शिशु होस्, उहाँहरूको स्वास्थ्यमा जुन एउटा स्थानीय सरकारले आफ्नो दायित्व, एउटा जिम्मेवारी जसरी गर्नुपर्ने हो, त्यस्तै हामी स्वास्थ्य क्षेत्रमा यहाँका विभिन्न विद्यालयको गुणस्तरका कुराहरूमा हामी सधैँ सक्रिय भएर ती कुराहरूलाई बढाउने कुरामा हामी सधैँ तत्पर भएर काम गरिरहेका छौँ। हाम्रो वडाभित्र लगभग हामीले 30-35 किलोमिटर बाटो कालोपत्रे गरिएको छ र यहाँका हामीले लगभग धेरै बाटोहरू पहिला कालोपत्रे गर्नुभन्दा अगाडि चाहिँ ग्राभेल पनि नभएको अवस्थामा तिनी बाटोहरूलाई ग्राभेल गरेर त्यस्ता अब वडाभित्रका अब हामीले 100-150 बाटाहरू ग्राभेल गर्ने काम गरेका छौँ र अरू संरचनागत हिसाबमा चाहिँ तपाईँको वडाभित्र धेरै आमा समूहका भवनहरू हामीले निर्माण गरेका छौँ। विभिन्न क्लबका क्लब भवनहरू निर्माण गरेका छौँ, सभा हल भन्नुहुन्छ। त्यस्तै अहिले हामीले वडाभित्रका युवाहरूलाई अलिकति युवाहरूलाई अगाडि बढाउन, उनीहरूलाई अब यहाँको युवाहरूलाई एउटा क्रियाशील बनाउनका निम्ति हामीले फिटनेस सेन्टर पनि बनाउँदैछौँ। अब त्यस्तै थुप्रै कामहरू चाहिँ हामीले निर्माण गरेका छौँ। कलभर्टहरू, पुलहरू। हामी घरबारविहीन त्यस्ता समुदायलाई पनि हामीले घरबारको व्यवस्था गरेर हामीले एउटा नमुना बस्तीको रूपमा चाहिँ हामीले 15वटा घर यो वडाभित्र व्यवस्थापन गरेका छौँ। त्यहाँ त्यहाँ जाने बाटोहरू, त्यहाँ विद्युतीकरण, त्यस्ता समुदायलाई पनि हामी चाहिँ माथि बढाउनुपर्छ। उनीहरू पनि यही कञ्चनको वासी हो र हामी तिनीहरूलाई अगाडि बढाउने कुरामा उहाँहरूलाई हरेक कुराको पहिलो वडाले चाहिँ पहिलो प्राथमिकरण गरेर उहाँहरूले पाउने सेवा सुविधामा पहिलो प्राथमिकरण गरेर चाहिँ हामीले सेवा सुविधा प्रवाह गरेका छौँ। त्यस्तै हामीले आन्तरिक पर्यटनको प्रवर्धन गर्नुपर्छ भनेर हाम्रो विभिन्न मठ मन्दिरहरू निर्माण भएका छन् र दानापुरसँग हाम्रो लिङ्क रोड निर्माण गर्नका लागि हाम्रा दुई तिनवटा पुलहरू पनि बनेका छन् र भोलि लुम्बिनी नजिकै हाम्रो हुँदै गर्दा हाम्रो कञ्चनमा पनि आन्तरिक तथा बाह्य पर्यटनलाई चाहिँ भित्राउनुपर्छ भनेर चाहिँ त्यस्ता हामी लिङ्क रोडहरू निर्माण गरेका छौँ। त्यसैमा कञ्चनको रिङ रोडको परिकल्पना गरेर हाम्रो वडाबाट हरेक वडा वडा छुने गरेर चाहिँ हामीले त्यस्ता रोड निर्माण गरेका छौँ। दिगो हिसाबले कञ्चनका वासीले चाहिँ आफूले स्थानीय सरकार भएको अनुभूति होस्, यहाँ पाउने सेवा सुविधामा वडा स्तरमा पनि आम समुदायले वडामा कुनै पनि काजकाम गर्दाखेरि उहाँहरूको कामलाई चाहिँ हामीले प्राथमिकरण गरेर उहाँहरूले छिटोभन्दा छिटो सेवा दिने कुराहरूमा चाहिँ हामी सधैँभरि लागेका छौँ। हाम्रो लगभग 90% वडाको 90% समुदाय हाम्रो वडावासीको घरमा पानीको सप्लाई भइसकेको छ। अब केही छुटपुट ठाउँमा वितरण गर्न बाँकी छ, नभए हामी सबै वडाभित्र चाहिँ खानेपानीको विस्तार गरेका सकेका छौँ। विद्युतीकरण पनि हाम्रो सम्पूर्ण ठाउँमा वडाको कुनै पनि ठाउँ त्यस्तो छैन कि विद्युतबाट वञ्चित भएर उहाँहरूले त्यो सेवा ल्याउने सेवा नलिएको अवस्था चाहिँ छैन। यस वर्ष हाम्रो पालिकाले हामीलाई चाहिँ वडागत हिसाबमा चाहिँ 40 लाख रुपियाँ चाहिँ विनियोजित भएको हो। त्यो 40 लाखमध्ये हामी भौतिक निर्माण र सामाजिक विकासमा हामीले त्यत्तिकै छुट्याएका छौँ हैन। यहाँका महिलाहरूलाई सशक्तिकरण गर्ने, पिछडिया वर्गका निम्ति उहाँहरूलाई आय आर्जन गर्नका निम्ति त्यस्तै कार्यक्रमहरू ल्याएका छौँ हैन। लागु औषध सम्बन्धी कार्यक्रम गर्नका निम्ति, तपाईँको खेलकुदका लागि युवाहरूलाई प्रोत्साहन गर्नका निम्ति, तपाईँको फरक क्षमता भएका व्यक्तिहरूको आय आर्जन गर्नका निम्ति त्यस्ता थुप्रै कार्यक्रमहरू चाहिँ हामीले सामाजिक बजेट अन्तर्गत पनि छुट्याएका छौँ। जस्तो स्वास्थ्यको क्षेत्रमा थुप्रै कार्यक्रमहरू चाहिँ हामीले विनियोजन गरेका छौँ। त्योभन्दा बाहेक चाहिँ हामी कलभर्ट निर्माण, बाटो ग्राभेल र कालोपत्रेमै बढी विनियोजन गरेका छौँ। जब मैले शपथ लिएदेखि म 24 आवर, म 24 घन्टा मेरो वडावासीका निम्ति मैले आफ्नो समय व्यतीत गरेको छु। उहाँहरूको हरेक दुःख मर्का र उहाँको समस्याका निम्ति म जुन जुन ठाउँमा पुग्नुपर्ने हो र मेरो क्षेत्रमा, मेरो वडामा मैले गर्नुपर्ने र मेरो क्षमताले, मेरो विवेकले र मेरो सामर्थ्यले भ्याए जतिको मैले काम गरेको छु। यो 4 महिनाको अवधिमा अब चुनाव पनि नजिकै आउँदैछ। अब हामी सबै गर्छौँ, मैले गरेर भ्याएँ भन्ने कुरा त छैन, समय परिवर्तनशील छ। हामी हिजोसम्म यो वडालाई जुन चिजको आवश्यकता थियो, मलाई लाग्छ पुरै पुरा नगरे पनि मैले चाहिँ आम समुदायको चित्त बुझाएको छु जस्तो लाग्छ। अब किनभने म 5 वर्ष अब वडा स्तरमा बसेर चाहिँ काम गरेँ, त्यो आधारले पनि अब चाहिँ म पालिका पनि चलाउन सक्छु नयाँ तरिकाले, नयाँ भिजनले। यो समग्र कञ्चनको विकासका निम्ति, दिगो विकासका निम्ति चाहिँ म पालिका स्तर चलाउन सक्छु भन्ने मलाई आँट छ र म मेरो कदम पनि पालिका स्तरमा चाहिँ मेरो उम्मेदवारी रहनेछ।
आफ्नो कार्यकालमा यस वडालाई नमुना वडा बनाई छाड्ने दृढता फेरि व्यक्त गर्नुहुन्छ वडाध्यक्ष क्षेत्रीले। निर्वाचनको बेला जसरी घरदैलो हुन्थ्यो, जनप्रतिनिधि भएपछि पनि त्यसैगरी जनताको घरदैलोमा समस्या बुझ्दै अघि बढेको वडा सदस्य केशर बहादुर खत्री बताउनुहुन्छ।
सम्पूर्णमा नमस्कार। कञ्चन गाउँपालिका वार्ड नम्बर 4 मा आएदेखि म करिब 70-75% कार्यभार चलाएको छु र विकासका बारेमा हामीले लगभग यो 4.5 वर्षको अवधिमा हामीहरूले धेरै काम गरेका छौँ। हामीहरूले पहिला त कालोपत्री गरियो, गराबिल हरेक कञ्चन 4 भित्रका गराबिल गरियो। कृषिको विषयमा धेरै ठाउँ सेलो ट्युबवेल दिने र बिउ बिजन बाँड्ने काम गरियो। शिक्षाका विषयमा धेरै विद्यालयमा चाहिने विद्यालयका सरसामान लगायत सम्पूर्ण सहयोग गरियो। पशुका विषयमा प्रत्येक घरमा गएर हामीले अब पशु प्राविधिकलाई लगेर त्यहाँ इन्जेक्सन लगायत सम्पूर्ण औषधि वितरण गर्ने काम गरियो। मलाई पूर्ण विश्वास छ, म जुन दिन कञ्चन गाउँपालिकामा मैले शपथ दिएको थिएँ त्यो दिनदेखि मैले कञ्चन गाउँपालिकाको कञ्चन 4 नम्बर वडामा बसेर म निर्धक्कसित ढुक्कसँग भन्न सक्छु, मैले कुनै स्वार्थ नराखेर आजसम्म काम गरेको छु। म यस कञ्चन गाउँपालिका वडा नम्बर 4 मा एउटा कार्यवाहकको रूपमा बसेर मैले हरेक कञ्चन 4का जनतालाई कहाँ के कस्तो छ, अप्ठ्यारो छ, कहाँ कति बेला उहाँहरूको झैझगडा भएको छ, उहाँहरूलाई कुनै गुनासा परेका छन्, कुनै बाढी आएर बाढी पीडित पर्नुभएको छ, कुनै बाटाका समस्या छन्, विद्युतका समस्या छन्, हरेक समस्या राख्नुहोस् र तपाईँहरूलाई परेको खण्डमा मलाई राति 12 बजे पनि फोन गर्नुहोस्, मेरो फोन उठ्नेछ र मैले तपाईँहरूलाई सेवा दिन म तत्पर छु, तयार छु भनिरहेको छु। एकदमै मेरो त्यो कर्तव्य थियो। सायद 2-4 महिनाभित्र मेरो अवधि छ, त्यससम्म मैले निरन्तर लागेर जनताको सेवा गर्नेछु र गरिरहेको पनि छु। हामीले दलितको विषयमा कञ्चन गाउँपालिका सरकारबाटै अब भवनहरू बनाउने अनि उहाँहरूको मर्का के छ कस्तो छ अनुगमन गरेर उहाँहरूलाई हामीले भवन बनाएर पनि दिएको छ। र विद्युतको विषयमा हामी आउँदा हरेक यस कञ्चन 4 भित्र मैले देखेका काठका पोलहरू, झुन्डिरहेका तारहरू, हामीले त्यस बाटोमा जाँदाखेरि ट्र्याक्टर पनि लान नसक्ने तार झुन्डिएर यी धेरै समस्या थिए र हामी आएपछि तपाईँको काठका पोल टोटल हटाई तपाईँको हरेक तार लत्रिरहेका तारहरूलाई टाइट गराएर अहिले हाम्रो जहाँ तक यस कञ्चन 4 भित्र विद्युतको त्यति कमी कमजोरी भएको मैले महसुस गरेको छैन, किनकि म प्रत्येक उसमा घरमा गएर मैले सोधेको पनि छु र केही केही कमी छ। ट्रान्सफर्मरहरू थिएनन्, 50कोलाई हामीले 100 बनाइयो, 25कोलाई 50 बनाइयो र हरेक परिवारलाई विद्युतबाट कमी नहोस् भनी हामी विद्युत भैरवा र बुटो के अरे पर्सामा गएर हामीले हाकिमसित नै डाइरेक्ट कुरा गरेर पोलहरू ल्याउने, तारहरू ल्याउने र विद्युतलाई हामीले ट्रान्सफर्मरहरूलाई बढी पावरको बनाउने गरिरहेका छौँ र अझै पनि केही कमी छ, हामी गर्दैछौँ। योहरूको लागि हामीले सबभन्दा पहिलो प्राथमिकता त हामी युवाहरूलाई कृषितर्फ लगाउने भनेर हामीले वार्डबाट पनि प्रत्येक वर्ष बिउ बिजन लिएर वितरण गर्ने, जहाँ कि युवाहरू केही काम गर्न लागेमा उनीहरूले कुलतबाट अगाडि बढ्दैनन्, कुलतमा धेरै फसिरहेका छन्, उनलाई एकदमै समय बाहिर जाने बाहिर घुम्ने नदिएर केहीमा बिजी बनाउनु पर्छ भनेर हामीले विदेशबाट आएका युवालाई पनि बिउ वितरण बाँडियो र हामी हरेक युवाका घरमा गएर यिनले गरेका छन् कि छैनन् त भनेर हामीहरू त्यहाँ अवलोकन गरेर अनुगमन गर्दाखेरि उनीहरू एकदम व्यस्त भएको देखियो। त्यस कारणले हामीले युवालाई खेलकुदमा पनि अघि बढाएका छौँ र कृषितर्फ पनि अघि बढाएका छौँ। गर्दा गर्दै पनि केही कमी कमजोरी भएको छ र हामीले त्यसलाई कुलतबाट न्यूनीकरण गर्नको लागि हामीले यस वार्डबाट बजेट पनि छुट्याइएको छ र हामी प्रशासन अथवा गाउँपालिका, हामी जनप्रतिनिधि जनताको सबैको सहयोग लिएर उहाँहरूलाई यो न्यूनीकरण गर्नुपर्छ र युवालाई हरेक चिजमा एउटा राम्रो काम र राम्रो बाटो लगाउनु पर्छ भन्ने हामी एकदम त्यसतर्फ लागिराखेका छौँ। हामी जनप्रतिनिधि भएर कञ्चन गाउँपालिकामा आएदेखि हाम्रो अहिले 5 वर्षको अवधिमा जहाँ तक कर्मचारी र हामी जनप्रतिनिधि एकदम हामी एक आपसमा हरेक काम बाँडेका छौँ। हरेक काममा कर्मचारीले कुनै जनप्रतिनिधिलाई दोष दिनु पनि छैन र हामीले पनि कर्मचारीलाई दोष दिन सक्दैनौँ, किनभने हरेक कर्मचारीलाई हामीले जे भनेको छ, जे गर्नुपर्ने हो ऊ अहिलेसम्म गरिरहनुको छ। त्यस कारणले कर्मचारी र जनप्रतिनिधि हामी एक घरको परिवार जस्तो भएर काम गरिरहेका छौँ। मेरो सुरुबाट जुन जनप्रतिनिधि भएर आएँ त्यसदेखि मैले यस कञ्चन 4मा मैले हरेक चिजमा अगाडि बढाउने मेरो प्रतिबद्धता थियो र कञ्चन गाउँपालिकाले पनि त्यति हामी कञ्चन 4लाई हरेक चिजमा छुट्याउने रकमहरू, हरेक चिजमा गर्ने कामहरूलाई अब नकारात्मक नसोचेर राम्रो सोचेर हामीलाई कञ्चन गाउँपालिका अध्यक्षजी, उपाध्यक्षजी लगायत प्रशासकीय जीले हामीलाई हरेक चिजलाई अगाडिबाट हेर्नुभएको छ र हाम्रो विकास पनि धेरै अगाडि दौडिरहेको छ। र यति 4-5 महिनाभित्र हामीले रहेका जुन जुन काम छन्, विद्युतका कामहरू भए, गराबिल भए, सानातिना बाटा पिचहरू भए, अब कलबोर्ड भए, यिनी अन्य चिज हामीले पुरा गर्नेछौँ। किनभने हाम्रो एउटा कर्तव्य पनि हो, ठुला काम गर्न नसके तापनि हामीले गर्ने काम कञ्चन 4भित्र सम्पन्न गराएर नै छोड्ने हाम्रो एउटा प्रतिबद्धता छ, जहाँ तक गर्छौँ। मलाई आशा छ, यो एकदम राम्रो कुरो सोधिदिनु हो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मैले यस कञ्चन 4मा वार्ड नम्बर 4को वडा अध्यक्ष हुने मेरो ठुलो इच्छा पनि छ, किनभने मेरा धेरै अधुरा काम रहनेछन्। हिजोका दिनमा म वडा अध्यक्षको रूपमा कार्यवाहक नबसेको भए मलाई यस कञ्चन 4को धेरै कुराहरू मैले बुझ्ने थिइनँ, तर यहाँका जनताका समस्याहरू मेरा अगाडि आएको हुँदाखेरि अवश्य पनि पार्टीले र मलाई टिकट दियो भने जनताले सायद मलाई भोट हाल्नुहुन्छ, किनभने आजसम्म मैले कुनै पनि जनतासँग नराम्रो गरेको छैन जस्तो लाग्छ। मलाई ढुक्क छ। किन ढुक्क छ भने मैले उहाँहरूसित हर समय हजुरहरूलाई जे पर्छ म तयार छु, जति बेला बोलाउनुहुन्छ म आउँछु भनेको छु, उहाँहरूको घर दैलोमा पुगेको छु। त्यस कारणले म ढुक्क छु, म टिकट पाएँ भने अवश्य पनि सफल हुन्छु।
जनताको सारथी बन्दै अघि बढेको वडा महिला सदस्य तथा कार्यपालिका सदस्य गीता थापा भन्नुहुन्छ।
यहाँहरूलाई। मेरो नाम गीता थापा, कञ्चन गाउँपालिका वडा नम्बर 4 र वडा नम्बर 4 को महिला सदस्य तथा कार्यपालिका सदस्य हो। अब महिलाको क्षेत्रमा त एकैचोटि धेरै ठुलो खाडल परेको महिलाको क्षेत्रमा, तर केही मात्रामा अब चाहिँ यसरी गर्नुपर्छ है भन्ने लाइनमा चाहिँ पहिलो सुरुको सिँढी भन्नुपर्छ। त्यसमा चाहिँ अब धेरै महिलाको धेरै सङ्कट छ। यो त फेरि जन्मेदेखिको सङ्कट हो, त्यसलाई त पार गर्न त धेरै छ, तर पनि धेरै कुराहरू आइसक्यो। र अहिले हामीले गर्ने भनेको चाहिँ महिलाहरूको बारेमा जस्तो नागरिकताको लागि, घरमा भेदभावको लागि, अनि फेरि यो हाम्रो जति पनि छ नि महिलालाई चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर जुन भनिन्छ नि, त्यो बन्धनदेखि बाहिर निस्किन, राजनीतिक क्षेत्रमा निस्किन, अनि त्यहाँदेखि हामीहरूको कामको बराबरी र मूल्याङ्कन, यी सबै कुरामा चाहिँ महिलाहरू धेरै पछाडि हुन्छ। जिम्मेवारीमा एक नम्बर हुनुहुन्छ, तर मूल्याङ्कनमा चाहिँ पछाडि हुनुहुन्छ। उहाँहरूले काम गर्नु भनेको एउटा घरभित्र चाहिँ फ्रिडम भएर चाहिँ काम गर्न पाउनुहुन्न। जे कुरा नै बन्धनले छेकेको छ त्यो कुरालाई पार गर्न केही महिलाहरू चाहिँ अगाडि निस्किने पनि प्रयास गर्नुपर्छ। तर अहिले महिलाको समावेशीमा चाहिँ तपाईँको जस्तो 33% भन्ने जुन छ नि, मान्छेले चाहिँ अंश बन्डा यता के के को लागि भन्छन्, तर मैले चाहिँ के भन्छु, जिम्मेवारीमा 33% भन्छु। र अहिले हामीलाई खुसी लागेको कुरा के छ भने कुनै पनि समिति गठन गरियो, केही कामहरू गर्न पर्यो भनेदेखि महिलाहरूलाई चाहिँ 33% महिला चाहिँ समावेश गर्दाखेरि ती महिला पछाडि पछाडि हिँड्दाखेरि पनि उहाँहरूले चाहिँ यो काम यसरी गरिँदो रहेछ, हाम्रो पनि जिम्मेवारी त्यहाँ हुनुपर्दो रहेछ, हामीले पनि केही गर्नु हाम्रो कर्तव्य रहेछ भन्ने चाहिँ बुझेर र अहिले हामीले चाहिँ महिला सशक्तिकरण, महिलाहरूको बारेमा तालिमहरू दिएर र जसरी आमा समूह पहिल्यैदेखि थिए उहाँहरूले चाहिँ केही पनि कार्यक्रम चलाउनु पर्यो, हिसाब किताब राख्नु पर्यो भने पुरुषको सहारा लिनु पर्थ्यो। तिनीहरूलाई तालिम दिएर उनीहरूको किपसमा बस्ने जतिलाई तालिम दिएर उहाँहरू चाहिँ आफै कार्यक्रम चलाउन सक्ने बनाउनको लागि चाहिँ हामीले वडाबाट केही बजेटहरू छुट्याउँछौँ र कञ्चन गाउँपालिकाले पनि आफ्नो बजेट महिलाको सेक्टरमा काम गर्ने महिला तथा बालबालिका भनेर राखिएको हुन्छ। त्यसैलाई काम गर्दै जाँदाखेरि गर्न चाहिँ धेरै काम गरिसक्यो, तर उपलब्धि चाहिँ कमै देखिएको छ। त्यसको सिपमूलक कार्यक्रमहरू धेरै गरिएछ, ढाका बुनाई, स्वेटर बुनाई, हजुरको त्यो बाख्रा पालन, बङ्गुर पालन, गाई पालन, भैँसी पालन, यी सबै कुरामा महिलालाई अगाडि, एकल महिला, पिछडिएको महिला, अनि हजुरको त्यो जुन महिलाहरूले चाहिँ आय आर्जनको काम गर्दाखेरि एउटा घरमा खानाको लागि त्यही धौधौ भइराखेको महिलाहरूलाई चाहिँ बाख्रा र भैँसी दिएर त हुँदैन, तर उहाँहरूलाई दिहाडी दिनदिनै काम गर्ने चाहिँ अब सिपुलकले त्यति सबैलाई खेपेन, तर उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने दिनदिनै बरु रोडको काम किन नहोस् होइन, त्यस्तो कामहरू चाहिँ सधैँभरि पाउने काम गराउन पाए उहाँहरूलाई चाहिँ मेरो काम चाहिँ यसमा हो भनेर चाहिँ सधैँ गर्न पाए ठिक हुन्थ्यो भन्ने लाग्छ। तर केही महिलाहरू अब एकैचोटि त यो 5 वर्षमा त अगाडि बढाउन त सकिन्न, तर यस्तै गर्ने हो भने हामी महिला पुरुष बराबरीमा देशलाई टेवा पार्ने काम चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ। त्यतिखेर यो त हामीले त बेसरी जिम्मेवारी घर दैलोमा नगइकन र अनि उहाँहरूको समस्या त अब हामीले धाएर जानुभन्दा नि उहाँहरू धाएर आउनुहुन्छ। केही समस्या पऱ्यो भने अब महिलाको सेक्टरमा महिलाहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ भनेर सबै उहाँहरू पनि आउनुहुन्छ र हामी पनि गइन्छ। समस्याहरूलाई सकेसम्म आफ्नै जिम्मेवारी हो भनेर समाधानको लागि मैले चाहिँ के भन्छु भने सबैभन्दा सोचै ठुलो हो। हामीले घरभित्रको भेदभावमा चाहिँ बढी देखा परेको छ। घरभित्रकै भेदभावले नै चाहे महिलाबाट होस् चाहे पुरुषबाट होस् त्यो भेदभाव बढी छ। त्यो भेदभावबाट चाहिँ हामी चाहिँ दुवै पक्षलाई भेद गर्ने र भेद खेप्नुपर्ने दुइटैलाई चाहिँ बुझायो भने त्यो खेप्ने भन्दा पनि खेप भनौँ न भेद गर्ने मान्छेसँग पनि त्यो चाहिँ चेतनाको कमीले भएको हुन्छ। त्यस्तै कार्यक्रमहरू राखेर गरिराखेका छौँ र सम्झाउने काम पनि त्यसरी गरिन्छ। भन्नाले यस्तो छ, महिलाको सेक्टर मात्रै हामी हेर्दैनौँ होइन, हेर्दाखेरि वडामा पुरुष भए पनि सदस्य हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि पुरुषको मात्रै हेर्ने कुरा हुँदैन, महिला पुरुषको सबैको गर्छौँ।
होइन, विकास निर्माणको कुरामा के के गर्नु भएको छ?
हामी बजेट छुट्याउँदा पनि त्यस्तै गरेर छुट्याउँछौँ। तर काम भनेको ठ्याक्कै गऱ्यौँ भन्दाखेरि सबै थोक कामको भन्दाखेरि कति सामूहिकमा छ, कोही व्यक्तिगतमा छ होइन, त्यस्तो हुन्छ। अब यस्ता कामहरू चाहिँ अब बाटाघाटा भए, पुल पुलेसा भए, त्यहाँ बिचको आफ्नो जस्तै साबिक वडालाई चाहिँ मिलाएर एउटा वडा बनेको छ तिनवटा वडाले, त्यो चाहिँ त्यो त भेग बाँडेर काम गरेका छौँ। त्यहाँभित्रका समस्या चाहिँ साँघुरो अवस्थामा धेरै डुलिराख्न नपर्ने, साँघुरो अवस्थामा चाहिँ आफ्नो आफ्नो ठाउँको समस्याहरू ल्याएर चाहिँ हामीले समाधान गर्ने गरेका छौँ। अब समस्या भनेको त बाटोघाटोकै बढी देखिएको छ अहिले होइन, त्यो बनाइयो। अब तपाईँको अब यस्तो दैवी प्रकोपहरू आइरहेका छन्, तिनीहरूलाई स्थलगत बुझेर त्यसलाई पनि समाधान गर्दै गएका छौँ। र देखिने काम भनेको चाहिँ मैले यो निर्वाचन पछाडि मेरो जुन जिम्मेवारीको पछाडि पनि बुझेर मैले नै आफ्नो मेरो काम के के गरेँ त भनेर हेर्नुपर्ने बेलामा मैले चाहिँ अब अहिले भन्ने भने तपाईँको बाटोहरू केन्द्र र प्रदेशबाट नपरेको जस्तै पर्नुपर्ने स्थानीय सरकारले गर्न नसक्ने बाटोहरू दुई तिनवटा मागियो। वडामा गाउँपालिका अन्तर्गत मागमा आउने जति आइराखेकै छन् लगातार। र यो एउटा यहाँ चाहिँ कञ्चन गाउँपालिकाको दानापुर ताल जुन छ 1 नम्बर वडामा, त्यसलाई चाहिँ हाम्रो यो फारलाइनसित जोडेर चाहिँ पर्यटकहरू चाहिँ यसरी भित्राउने भनेर एउटा पुल बनाइएको छ। त्यो पुल चाहिँ दानापुर ताल र फारलाइनलाई जोड्ने गरी त्यो बन्यो। एउटा एकदमै खुसीको कुरा, त्यो अब उद्घाटन हुनेवाला छ। एउटा फेरि 40 लाख आइरहेको छ। तुलसी घाटमा चाहिँ पारीका शवहरू यता ल्याउन नसकिने, त्यसले कारणले एउटा पुल पनि भयो र त्यो कुरालाई पनि सजिलो हुने गरी एउटा झलुङ्गे पुलको माग राखियो। अहिले त 40 लाख बजेट प्रदेशबाट छुट्टिएर आएको छ, त्यो पुरा हुने भयो भने त्यो पनि एकदमै राम्रो। एक त धेरै समय लाग्दैन भन्छन्। त्यसपछि गएर हाम्रो सानातिना विकासहरूको काम त अब गाउँपालिका अन्तर्गत भइरहेछ। लामा लामा बाटाहरू भए यिनीहरू पिच हुने क्रममा धोरपाटनदेखि लिएर ककरा बोर्डरसम्मको अहिले तपाईँको 25 करोड बजेट छुट्टिएको थियो। त्यो बजेटलाई अब अहिले कार्यान्वयन गऱ्यो भने सकेसम्म कञ्चन गाउँपालिकाको वडा नम्बर 4 को सीमासम्म पुग्ने गरी पुग्ने छ। अनि तपाईँको बस्ती अब हजुरले हेरिहाल्नुभयो होला, त्यो दलितहरू बस्तीमा चाहिँ भूमिहीनहरू उहाँहरू अर्काको भारामा बस्ने, अर्काले छोडेर राखेको घरमा पालीमा यसरी बारेर बस्नु भएको थियो। समस्या बेसरी थियो। उहाँहरूलाई चाहिँ आफैले आफ्नो घर भनेर बस्ने लायकको गराएर चाहिँ 1 किलोमिटर जति बाटो खोलिदिएर उहाँहरूलाई पानी बत्ती सबै थोकको सुविधा बनाएर फेरि धारा जोडेर र अहिले लाइन त उहाँ घर घरमा जडान भएको छैन, तर लगत्तै हुँदैछ, त्यो फेरि जडान गरिदिउँला भन्ने प्रयासमा छु। अनि त्यति छ, त्यस्तो छ देखिएको कामहरू। र अनि अब काम सम्पन्न गर्ने त समय त छैन, तर जस्तै पञ्चवर्षमा नपुग्ने अब 10 वर्ष लाग्ने पनि त हुन्छ नि। गैर दलितको भवन बनाउँला भन्ने मेरो विचार थियो। 5 कट्ठा जग्गा चाहिँ त्यही यही जस्तै गरेर 5 कट्ठा जग्गा मागेको, त त्यो चाहिँ बनाउने अलिकति कानुनले नदिँदो रहेछ। त्यो बजेट त आउनु पर्यो, यहाँबाट बजेट छुट्याएर गर्न नपाइने कारणले गर्दाखेरि गैर दलितहरू पनि धेरै समस्यामा छन्। त्यस्ता त्यस्तालाई पनि हेरेर त्यो पनि गराइदिउँला भन्ने विचारमा 5 कट्ठा जग्गा चाहिँ फेरि पनि माग गरेर राखेको छु। तर त्यहाँनिर चाहिँ घर बनाउन समस्या पर्ने भएर त्यो चाहिँ कतिको अब के गर्न सकिन्छ, अहिले गर्न सकिँदैन, तर कोही आउँदाखेरि त्यस्तो आइपऱ्यो भने त बनाउन सकिन्छ, त्यही कारणले त्यो छ।
जबसम्म कर्मचारी र जनप्रतिनिधिको तालमेल असल हुँदैन तबसम्म जनताले प्रशासनिक क्षेत्रबाट सहज रूपमा सेवा पाउन सक्दैन। कानुनलाई कार्यान्वयन गर्ने मुख्य दायित्व कर्मचारीमा हुने गर्दछ। केही स्थानीय तहमा कर्मचारीकै कारण काममा ढिलाइ हुने र जनताले शास्ति भोग्नुपर्ने बाध्यता सञ्चार माध्यममा सुन्न पाइन्छ। तर वडाबाट प्रशासनिक काम ऐन कानुनलाई टेकेर छिटो छरितो तरिकाले सम्पन्न हुँदै आएको वडा सचिव राजेन्द्र पौडेल बताउनुहुन्छ।
नमस्कार, मेरो नाम राजेन्द्र पौडेल, घर चाहिँ बुटवल उपमहानगरपालिका वडा नम्बर 13 रूपन्देही। अहिले चाहिँ यस कञ्चन गाउँपालिका वडा नम्बर 4 मा वडा सचिवको रूपमा कार्यरत छु। विशेष गरी स्थानीय तह भनेको जुन गाउँ गाउँमा सिंहदरबार भन्छन्, त्यसको सुरुवाती काम सुरु हुने भनेको वडाबाटै हो। जुन यस कञ्चन गाउँपालिका वडा नम्बर 4मा 4को प्रशासनिक कार्यको हामीले सक्दो रूपमा सबै काम गर्ने प्रयास गरिरहेका छौँ। जनतालाई गाउँ गाउँमा सिंहदरबार भन्ने अनुभूति गराउने हाम्रो प्रयास जारी छ। खास गरी वडा कार्यालयबाट हुने विभिन्न प्रकारका सिफारिसहरू, जस्तै मालपोत सम्बन्धी सिफारिस भयो, नागरिकता सम्बन्धी सिफारिस भयो, विद्युत सम्बन्धी सिफारिस, अन्य विभिन्न प्रकारका धेरै किसिमका सिफारिसहरू भयो। त्यस्तै गरी पञ्जीकरण जस्तै जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद दर्ता गर्ने कार्यहरू भयो। त्यस्तै सामाजिक सुरक्षा भत्ताहरू भयो, अनि योजना सम्बन्धी सिफारिसहरू, ती कार्यहरू भए। त्यसको बावजुद मेलमिलाप सम्बन्धी काम पनि वडाबाटै हुने भएको हुनाले सामान्य घरायसी विवादहरूमा पनि सेवाग्राही आउने गर्नुहुन्छ। विशेष गरी मिनेटभन्दा पनि काम कस्तो खालको काम हुन्छ भन्ने हो। हामीले चाहिँ सेवाग्राहीलाई प्रक्रियामुखी भन्दा पनि छिटो छरितो र सेवा दिने प्रयास चाहिँ गर्ने गर्छौँ। अब समय नै भन्दा त सरजमिनको काम छ भने एक दिनमा नसकेर अर्को भोलि आउनुहोस् भन्नुपर्ने अवस्था पनि रहन सक्छ। अब सामान्य सिफारिसहरू छ भने भिडभाड छैन भने 10 मिनटमा सकेर जाने अवस्था पनि रहन्छ। खासमा हाम्रो प्रक्रिया पनि अलिकति सेवामुखी भन्दा पनि प्रक्रियामुखी छ, त्यो नियमहरू पनि होइन, त्यसलाई अब हामी कर्मचारीले पनि पालन गर्नै पर्यो, त्यस कारणले हो। तर हामीले चाहेर चाहिँ सेवाग्राहीलाई दुःख दिने हिसाबले चाहिँ त्यो भएको जस्तो लाग्दैन। हजुर, अब त्यो पनि हामी गर्छौँ। अब विशेष गरी अब म पनि यहाँ नयाँ नयाँ छु, अब त्यो अब त्यसलाई हामी अगाडि बढाउँछौँ। यो कर्मचारीको मात्रै कारणले भएको जस्तो त लाग्दैन है। असारमा भनेको हाम्रो अब के छ भन्दा हाम्रो मनस्थिति नै अब सुरुदेखि नै काम गर्ने मान्छेलाई पनि असारमातिर गरेपछि हुन्छ भन्ने, अब त्यो भएर नत्र सबै किसिमबाट हुने हो भने हामी त अब काम 12 महिना गरे बरु थोरै काम गरे पनि सकिन्छ। असारमा त हामीलाई नै लोड हो नि त। असारमा एक वर्षभरिको काम एक महिनामा सक्न त हामीलाई गाह्रो हुन्छ नि त। त्यो हाम्रोमा कारणले त्यो भए जस्तो त लाग्दैन। हामीले त अब काम आएको काम सक्दा नै राम्रो हुन्छ। आखिरी काम गर्ने त असारमा गर्ने पनि हामीले नै गर्ने हो, त्यो काम त अरूले त गर्ने त्यो त अवश्य पनि अब सबैले बुझेकै कुरा हो। त्यो आगामी दिनमा चाहिँ अब त्यो केही होला होइन।
आगामी दिनदेखि चाहिँ 12 महिना काम गर्दै हुन्थ्यो भन्ने
अब त्यो हामीले 12 महिना काम गर्ने वातावरण हुन्छ, भए राम्रो हुन्छ भन्ने हाम्रो भनाइ। अब हाम्रो दैनिक रूपमा अब कहिले 5,000, 10,000, अब कहिले 20,000सम्म पनि हुन्छ। अब एभरेजमा 5,000 भनौँ न। बढी सिफारिस त जस्तै अब नागरिकता सिफारिसहरू भयो, अब एउटै व्यक्ति त्यो डकुमेन्ट बिग्रेकोमा एउटै व्यक्ति भनेर सिफारिस गर्नेहरू भयो, अनि अरू योजनाको सम्बन्धी सिफारिसहरू भयो। त्यही नै हाम्रो यस कञ्चन गाउँपालिका 4 नम्बरको जनप्रतिनिधिज्यूहरू उहाँहरूले सबै बुझ्नु भएको छ कानुन, हामीलाई त्यस्तो कुनै पनि खालको दबाबहरू केही दिनु हुँदैन। अब हामीले विशेष गरी अब पहिला पहिला त कागजमुखी थियो, प्रक्रिया लामो हुन्थ्यो। अब हाम्रो प्रक्रिया भनेको अब यी अनलाइन भइसकेको छ। त्यस कारणले गर्दा सेवाग्राहीलाई कति छिटो सकेसम्म छिटो र सुविधाजनक ढङ्गले सेवा दिने हाम्रो प्रयास रहन्छ। अब त्यो वास्तवमा के हो भन्दा अब काम त हामी सबैलाई एकैपटक सबै सके हुन्थ्यो भन्ने त्यो जनताहरूको अब माग पनि भयो होइन।
मैले भन्न खोजेको जनताका योजनाहरू छ नि, मैले त्यो हुबहु चाहिँ गाउँपालिका गएर रातो बुकमा निस्क्यो हुन्थ्यो भन्नेमा
जुन योजना मैले भने होइन, अब त्यो के छ भन्दा एउटा त्यो बजेटको बनाउने प्रक्रियामा त्यो वडा समितिलाई जिम्मा दिएको हुन्छ। वडा समितिले टोल विकासबाट आएको यो योजना मध्येबाट हाम्रो जनप्रतिनिधिज्यूहरू हामी बसेर अब काम आवश्यक त सबै हो, तर त्यसमा पनि कुन प्राथमिकता क्रममा कुन आवश्यक हो त भनेर अब सबै योजना त एकैपटक बजेटमा पर्दैन। त्यसो भएको हुनाले पालै पालो गर्ने किसिमले त्यो यो वर्ष कुन अत्याधिक महत्त्वको छ त्यस कारणले गर्दा त्यसरी भएको हुनसक्छ।
तपाईँ लगायत तपाईँको मातहतमा रहेका कर्मचारीहरू भनेको समयमा कार्यालय आउनुहुन्छ आउनुहुन्न?
हामी आउँछौँ,
कर्मचारीकै अभावको अथवा कमीकै कारणले गर्दा काममा विलम्ब भएको भन्ने जनगुनासो छ छैन, के छ?
अहिलेलाई त त्यस्तो नभए जस्तो लाग्छ। अब हामी 3 जना छौँ, हामीले काम गरेर त्यस्तो छैन जस्तो लाग्छ।
जनप्रतिनिधिको अथक प्रयासमा हिलाम्मे बाटाहरू अहिले कालो पत्रै पिसिया ढलान भएका छन् भने स्तर उन्नति पनि भएका छन्। कृषि, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत आधारभूत क्षेत्रमा यस वडामा धेरै परिवर्तन भएको छ। खासमा जनप्रतिनिधिको कार्यकालमा के कस्ता काम भयो भनेर जनतासँग हामीले सोधेका छौँ।
मेरो नाम विष्णु प्रसाद नेउपाने। यो गाउँ यहीँ कञ्चन गाउँपालिका वार्ड नम्बर 4।
वार्ड नम्बर
खै काम ठिकै छ अहिले, अब अलिकति बाटो खराब छ अहिले फिलहाललाई, अब हुँदैछ भन्नु पऱ्यो। बाटो बनाएर भ्याए पनि राम्रो।
अरू कृषिका कुराहरू, अरू शिक्षा स्वास्थ्यका
कृषिहरू अब भर्खर संस्थाहरूसित कुरा गर्दैछु, म पनि यहाँ थिइनँ। यसो बाटो देखाउने यताउति काम गर्दैछ, काम चल्दैछ।
जे सन्तोषजनक काम गरेका छन्।
त्यही छ।
मेरो नाम लालमाया पुन।
कञ्चन 4मा बस्नुहुन्छ?
हजुर, कञ्चन 4मा।
कतिमा बस्नुहुन्छ? ए, अनि यहाँ वडा कार्यालयमा के को लागि आउनु भएको छ आज?
हजुर, टोइलेटको लागि फर्म भर्नु।
ए, अनि यहाँबाट काम चाहिँ राम्रै तरिकाले छिटै पाउनुहुन्छ कि के छ?
ठिकै हुन्छ, राम्रै।
अनि के के काम भएको छन् यस वडामा?
खै हाम्रो चाहिएको भए के अब।
ए ल ल धन्यवाद।
मेरो दुर्गाबहादुर थापा, कञ्चन 4
खासमा जनप्रतिनिधि आइसकेपछि के के काम भएको छन्?
गाउँपालिका। भएछ यो साह्रै यो त यो बाटो भयो,
अरू के के?
बाटो होछ। अझ यो गर्न भनेको अझ आउनु भएको छैन। यो पुल नापसाप गरेर त जानुभयो।
खानेपानी, विद्युत यताउति के के छन् समस्या?
हजुर, पानी त पानी भएछ, पानीको सुविधा भएछ हेर्नुहोस्।
जे भए पनि सन्तोषजनक छ।
हजुर हजुर, पानीको त छ, पानीको छ।
हस् त।
हजुर, मेरो नाम किरण केसी, घर सुनगावा चोक, कञ्चन 4 सुनगावा चोक घर। जनप्रतिनिधि आइसकेपछि काम त अब त्यस्तो दिगो खालको त खासै केही देखिएको छैन अहिले तक। अब बिस्तारै यदि बाटा अब कतिपय जग्गा त इम्पोर्टेन्ट बाटा पनि त्यस्तो राम्रोसँग भएको छैन, हेर्नुभएको छ यो बाटाको स्थिति अहिले डुबान भइराखेको छ। अब अहिले भित्रभित्रको बाटो चाहिँ राम्रो भइरहेको छ, जो जो चाहिने बाटो आवश्यक बाटाहरूलाई अहिले खासै त्यस्तो देखिएको छैन। अहिले बजेट परेको छ कि भन्ने कुरो छ, सुनिएको छ, सायद हुन्छ कि अब।
पहिलाको तुलनाभन्दा अहिले चाहिँ केही परिवर्तन छ?
पहिलाको तुलनामा त धेरै परिवर्तन भएको छ त्यो त। अब
विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य यी क्षेत्रमा परिवर्तन देखिया छ कि छैन?
शिक्षाकोमा देखिएको छ र यो स्वास्थ्यमा अलिकति यहाँ अलिकति अलि समस्या नै छ। अहिले बुटोलै जानुपर्छ हामीलाई यहाँबाट। यहाँ त्यति राम्रो छैन। अब थकाली चोकमा अहिले हाम्रो एउटा 1500 हस्पिटल बन्दैछ के अरे, अब सायद अब त हुन्छ होला, अब सुरुवात हुँदैछ।
अब जनप्रतिनिधिले खासमा यो यो समस्याको हल गरिदिए हुन्थ्यो भन्ने त्यस्ता समस्याहरू दर्शाउनु पर्दा?
त्यस्तो समस्या दर्शाउनु पर्दा त अब जनप्रतिनिधिले त अब खास अहिले गरेर शिक्षा र बाटा त्यहाँबाट यो स्वास्थ्यको लागि अलिकति बेसी फोकस गर्नुपर्ने हो, किनभने सबभन्दा ठुलो शिक्षा नै हो। अहिले शिक्षा नै छैन भनेपछि अब विकास भन्ने कुरा हुँदैन। र यो बाटोको लागि त अब भन्दाखेरि यो बाटोमा जहाँ आवश्यकभन्दा फाल्टु बाटो बनिराखेका छन्, आवश्यक बाटाहरू बनेनन्। अब हाम्रो यो यहाँबाट यो ठ्याक्कै सैन्य महिना ठोकिने यो बाँसगढी जाने बाटो हो यो। यो अहिले त खै अब यो पहिलेबाट बन्नुपर्ने हो। अब कञ्चनपुरले नै त्यत्तिकै हरिदशा देखाइराखेको छ। त्यसले गर्दाखेरि पनि पछाडिएको कि जस्तो लाग्छ। त्यसमा अब शिक्षाको लागि मात्रै ठिकै ठिकै भइरहेको छ, नत्र अरूमा त खासै त्यस्तो फरक भएको चाहिँ एकछिन।
हस्, हजुरको शुभ नाम,
मेरो नाम भागीरथ भट्टराई।
ठेगाना?
ठेगाना यहाँको भनौँ भने कञ्चन 4 नयाँ बस्ती भयो, सिमरेनी भयो।
कञ्चन।
पहाड घर चाहिँ मेरो स्याङ्जा।
जनप्रतिनिधिहरू आइसकेपछि वास्तवमै जनपक्षीय भएर यस वडाका जनप्रतिनिधिले गरेका छन् कि गरेका छैन?
होइन, यो प्रतिनिधिमा अरू त खासै मैले नजानेको कुरा, अलिअलि मैले चिनेको दुर्गा सर। दुर्गा सरकोमा जाँदाखेरि मैले चिनेँ केशव सरलाई। केशव सर पहिल्यैदेखि चाहिँ मैले यहाँ पनि नदेखेर मेरो पहाड गाउँमा पनि देख्दाखेरि चाहिँ नि उहाँसित धेरै घनिष्ठ भइयो। आजको डेटमा दुर्गा सरसित भन्दा पनि मेरो घनिष्ठ सम्बन्ध भनेको उहाँसित छ। त्यही माथि म एउटा दुखित पीडित पनि भएँ, एउटा क्यान्सर पीडित पनि हुँ। त्यही माथि गएर उहाँहरूसँग सर सल्लाह पनि गरियो। उहाँले सक्दो सानो ठुलो उसमा चाहिँ नि कुनै पनि कारणमा मैले सक्छु अथवा तैँले यो पाउँछस् के अरे मैले गरेर हुन्छ भने तैँले मागिस्, मैले गरेर सक्छु भने तँलाई दिन्छु भनेको उहाँले गरेको काममा चाहिँ नि मैले पाएँ। त्यही नतिजा, अर्थ केही छैन। ओ उहाँबाट धारो आएको, मेरो धारो यहीँ छ। अरू पनि सहुलियतहरू हुनन्। म पनि यहाँ आएर बसेको पनि धेरै भएको छैन, बल्ल 1-1.5 वर्ष भएछ।
जे होस्, जनताको समस्या बुझ्दै काम गर्दै यहाँका जनप्रतिनिधि हिँडेका छन्।
जनताको उसमा चाहिँ नि लगभग सायद उहाँ वडा अध्यक्ष हाम्रो दुर्गा सर भए तापनि दुर्गा अध्यक्षसँग भन्दा पनि उहाँसँग बढी मेरो घोलमेल भएको छ र उहाँको दुःख पोख्न पाएको छु।
हस् त,
बाटोमा हिँड्दाखेरि अलिकति लडेर कता खोलातिर खसिन्छ जस्तो पनि छ समस्या। मेन समस्या त्यो छ कि हाम्रो अहिले फिलहाललाई हेर्दाखेरि समस्या त्यो छ।
होइन अहिले।
आफ्नो नाम भन्नुहोस्,
मेरो सर दिलबहादुर दर्जी,
घर,
घर मेरो यहीँ सेमरेनी,
कञ्चन।
कञ्चन 4 सेमरेनी, सेमरेनी
अनि हाम्रो जनप्रतिनिधिले यहाँको समस्या बुझ्न कतिको आउनुहुन्छ?
आउनुहुन्छ भनेर जानुहुन्छ, यो गर्छौँ उ गर्छौँ भन्नुभएको के अरे। अझ अब हुन त हामीले आत्तिएर नि भएन भने जस्तो झट्टै पनि हुन्न। अब गर्नु त गर्छौँ भन्नुभएको छ। यहाँ अब गिटी बिछाउने, फेरि गिटीलाई पनि भइसकेछ भन्नुहुन्छ, समाधान भइसकेछ भन्नुहुन्छ।
तत्कालै हुन्छ पैसा पानी।
अब हामीहरूको चाहिँ यहाँ एउटा पानीको समस्या, यहाँहरू चार घरलाई अहिले बसोबास भएको चार घरलाई चाहिँ पानीको समस्या यहाँसम्म पाइप छ सर। यहाँ पानी आएको छ, तर यहाँबाट यता लाइनमा उ त्यो घर, हजुर त्यो घरलाई यतिलाई चाहिँ अहिले पानीको व्यवस्था भएको छैन हजुर।
त्यो नाम लेखाइ छ त्यहाँ, खानेपानी गर्ने
अनि यो झेलको व्यवस्था पनि छैन अटो, हजुर हजुर त्यो भन्ने कुराहरू भएको छ।
सुनगाभाले हामीले।
अहिले अरूलाई त लगभग बिजुली आएछ अनि मिटर बाक्स आएको छैन सर। त्यो आउला भन्नु पऱ्यो होइन त। त्यो आयो भनेदेखि हामीलाई सुबिस्तै छ भन्नु पऱ्यो, अहिलेलाई राम्रै छ भन्नु पऱ्यो।
परिचय पाउँ।
मेरो नाम विजय कुमार श्रेष्ठ हो। म गुल्मीबाट 2024 सालमा यहाँ मधेस झरेको हुँ र यो मन्दिरको विषयमा 2065बाट मलाई कुनै घटना भएपछि दैवी शक्तिबाट प्रेरणा पाएर म त्यहाँबाट यो धार्मिकमा म ढल्केको हुँ। र 66 सालबाट यो ठाउँमा यहाँ मन्दिर बनाउनु पर्छ भन्ने कल्पना भएर हामीले यहाँ वृक्षारोपण 3टा बर पिपल स्वामी लगाएर त्यहीँबाट हामी यहाँ आएर यो 2074 सालबाट यसको निर्माण काम सुरु गरेका छौँ। र हाम्रो लक्ष्य भनेको यहाँ विकृतिहरू धेरै भयो, धर्मप्रति आक्रमण हुन थाले, त्यस कारणले हामीले आफ्नो धर्मलाई जोगाउनको लागि, वैदिक सनातन धर्मलाई बचाउनको लागि हामीबाट कहाँबाट आफै प्रेरणा उत्पन्न भएर हामी एउटा सानो प्रयासबाट यो थालनी गरेको हो।
यो धार्मिक मन्दिरहरूको श्रीवृद्धिका लागि, यसको विकासका लागि, यस्तो मठ मन्दिरहरूको संरक्षणका लागि चाहिँ यहाँको वडा तहका अथवा गाउँपालिका तहका यो पालिका स्तरका सरकारहरूले कतिको चासो दिएछन्, विकास निर्माणमा कतिको बजेट छुट्याएको छ?
अब धन्यवाद। यहाँ हामीले जुन अपेक्षा राखेर हिँडेका थियौँ त्यो अपेक्षा गाउँपालिकाबाट हामीले पाउन सकेनौँ, तर वडाबाट वडाको आफ्नो साधन स्रोत र आफ्नो क्षमता अनुसारको उहाँहरूबाट त हामीले वडा नम्बर 4बाट सहयोग निरन्तरता आर्थिक पनि र अरू अन्य सहयोग पनि हामीले पाएका छौँ। तर गाउँपालिकाबाट हामीले जति पनि प्रयास गरे पनि हामीले पाइनौँ। हाम्रो यो मन्दिरलाई जङ्गल भनेर हेला गरियो। हामीलाई निवेदन लेखेर पठाउँदाखेरि पनि त्यही जङ्गलको छेउ त भन्ने आउँदाखेरि हामीलाई दुःख लागेको हो। तर भविष्यमा हामीले अपेक्षा राखेका छौँ। र हाम्रो मूल उद्देश्य भन्ने कुरो के भनेदेखि यो मन्दिर भनेको कुरो सिर्फ, किनभने पहिले हाम्रो सोच के थियो भने कञ्चनको चिनारी खोइ त, कञ्चन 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 खोइ कञ्चनको चिनारी भनेर हामीले यसलाई एउटा चिनारीको रूपमा लग्न, त्यो कसरीबाट लग्ने भन्दा एउटा धार्मिकबाट यसलाई लगाउँ भन्ने हाम्रो प्रयास हो। र यो अहिले हाम्रो यो त्रिनेत्र आधार चिन्तन केन्द्रको म अहिले यहाँको केन्द्रीयको होइन, म यहाँको इकाइ अध्यक्ष हुँ। र काठमाडौँबाट पनि हामीले यस मन्दिरलाई धेरै सहयोग, बरघाट त्रिनेत्र धामबाट पनि हामीले सहयोग पाइरहेछौँ, खैरेनीबाट पनि हाम्रो यहाँ सहयोग आइरहेछ। तर जुन अपेक्षा हामीले यहाँ गाउँपालिकाबाट राखेका थियौँ त्यो चाहिँ हामीलाई उपलब्ध हुन सकेन, त्यसमा हामी दुखित छौँ। हुनसक्छ उहाँलाई सद्बुद्धि आओस्, धर्मले बाटो देखाउन् र यहाँ पछि भविष्य उहाँहरूको नजर आओस् भन्ने हाम्रो अपेक्षा छ। हामीले यसलाई शुद्ध धार्मिक स्थलमा लग्न चाहिरहेका छौँ। यसमा राजनीति भन्ने कुरा प्रवेश नहोस् भन्ने हाम्रो आफ्नो आन्तरिक धारणा छ।
अन्य स्थानीय तहभन्दा यस वडामा साँच्चैकै जनपक्षीय भएर कार्य सम्पादन भएको मान्न सकिन्छ। जनप्रतिनिधिको एकल प्रयासले हुँदैन, नमुना वडा बनाउन त तपाईँ हामीको सहयोग र साथ हुन जरुरी छ।